नमस्कार, मेरो नाम लक्ष्मणराज भण्डारी।
राप्रपा कति सालमा सुरु भयो?
46 सालदेखि 47 48 सालदेखि म राप्रपा 47 सालदेखि।
त्यतिखेर सदस्य बनाउन तपाईँहरूलाई कतिको समस्या थियो?
समस्या बहुत समस्या थियो राप्रपा को सदस्य बनाउनलाई। हामीले चाहिँ नि के अरे गोजीमा पैसा पनि हुँदैन थियो। हामी चाहिँ यो मोरङ जिल्लाभरि गयौँ, यहाँबाट चाहिँ पाँचथर जिल्लामा गयौँ, यहाँबाट चाहिँ इलाम जिल्लामा गयौँ। पाँचथर जिल्लामा जाँदा रवि भन्ने ठाउँमा यस्तो चाहिँ के अरे भदौ असोजको दिन थियो। रवि बजारमा मान्छे के अरे गठन गर्ने भन्दाखेरि एमालेहरूले चाहिँ नि हामीलाई के अरे थाहा पाएर हामीलाई खेदेका छन्। भागरे भाग भएर हामी चाहिँ के अरे मधुमल्ल आएर बाँच्यौँ। र त्यस्तो विकटमा त्यस्तो अवस्थामा पनि राप्रपालाई चाहिँ नि के अरे सङ्गठन गर्ने चाहिँ हामी हौँ। र यहाँको लैनबहादुरजी हुनुहुन्थ्यो प्रधान पञ्च, उहाँलाई हामीले सङ्गठन गरेको हो। अब सङ्गठन गर्ने कुरामा रुपियाँ पैसा पनि चाहियो होला, त्यसमा चाहिँ नि के अरे त्यो सम्पत्ति पनि अब कहाँबाट आउने, सबै सम्पत्ति पनि हामीले सक्यौँ, तर के अरे हाम्रो मूल्याङ्कन पनि भएन। त्यसैले हामीले राप्रपा अब यसरी चाहिँ दोधारे उसमा चाहिँ नि के अरे अब राप्रपा चल्दैन, पक्षपात भयो भनेर चाहिँ नि राप्रपा हामी धेरै मान्छेले चाहिँ अहिले त्याग गरेका छौँ।
जस्तै यो राप्रपा चाहिँ तपाईँलाई कति सालदेखि चाहिँ अहिले विवादमा आइरहेको छ के छ?
विवादमा चाहिँ तपाईँको कति सालदेखि आयो भने कमल थापाले अध्यक्षता लिइसकेपछि, राप्रपाको अध्यक्ष भइसकेपछि उनीले मोरङ जिल्लामा एउटा अधिकारी थर भएको मान्छेलाई श्रीमानलाई पनि केन्द्रीय सदस्य बनाए, श्रीमतीलाई पनि केन्द्रीय सदस्य बनाए। बाटामा हिँड्ने मान्छेलाई पनि के अरे उनको राम्रो थियो चिनाजाना पनि तानेर लगेर केन्द्रीय सदस्य बनाए। तर खट्ने मान्छे, खर्च गरेर मान्छे खट्ने, पार्टीप्रति उत्तरदायी हुने मान्छे, सङ्गठन गर्ने मान्छेलाई उनले वास्ता गरेनन्। त्यहाँबाट चाहिँ सुरु भएको हाम्रो पार्टी विखण्डन। त्यसैले कमल थापालाई हराउनुपर्छ, राजेन्द्र लिङ्गदेनजीलाई जिताउनुपर्छ भनेर हामी त्यहाँ लागेका हौँ। तर राजेन्द्र लिङ्गदेनजीले पनि अहिलेसम्म हामी जस्ता पुराना मान्छेलाई तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ किन आउनु भएन पार्टीमा, तपाईँ के गर्दै हुनुहुन्छ, के गुनासो भयो भनेर हामीलाई चाहिँ हामी जस्ता मान्छेलाई नसोधेको हुनाले मेचीदेखि महाकालीसम्म हामी जस्ता मान्छेहरू धेरै छौँ, पुराना मान्छे। हामी चाहिँ एउटा के अरे एउटा राजनीति सोचबुझ भएका मान्छेहरू छौँ। त्यस कारणले हामी पनि सानो भएर उहाँलाई सोध्दा चाहिँ हामी गएका छैनौँ, हामी जाँदैनौँ भने।
जस्तै तपाईँले राप्रपामा लागिरहँदाखेरि तपाईँले आफ्नो जायजथा सम्पत्तिहरू पनि कति बिक्री वितरण गर्नुभयो, कति के छ?
15-16 म राजनीतिमा त्यो राप्रपामा लागिसकेपछि म एउटा शिक्षक थिएँ। शिक्षकबाट पनि मैले चाहिँ यता चाहिँ नि छोडेर यता राप्रपामा लागिसकेपछि मेरो 15-16 बिघा जग्गा पनि सकियो र पैसा रुपियाँ पैसा पनि आज यता गाडी लिएर मान्छे आउनुपर्छ इटरी भन्छन् त्यता जायो, भोलि विराटनगर आउनुपर्छ भन्छन् त्यता गयो। साथीहरूसँग चाहिँ गाडीमा मान्छे लगायो, साथीहरूलाई चाहिँ पैसा माग्यो भने यसलाई खाना पो के अरे उठाउन पो के अरे यसले चाहिँ पैसा माग्दो रहेछ, पैसा त दिइहाल्छ नि, माथिबाट दिइहाल्छ नि भन्ने उनीहरूले सोचाइ हुन्छ भनेर पैसा पनि कोहीसँग नमाग्ने, आफै तिर्ने आफै हिँड्ने गर्दाखेरि यतातिर चाहिँ नि के अरे हाम्रो बिहालतै भयो। तर त्यो कुरोहरू पार्टीले पनि बुझेन, कमल थापा त बुझ्दै नबुझ्ने, त्यो त कमल थापा जस्तो स्वार्थी मान्छे कोही पनि रहन्छ। राजा के उहाँ के दरबारबाट पैसा दिउन्जेल राजा ठिक छ भनेर हिँडे, अनि पछि चाहिँ नि राजेन्द्र लिङ्गदेनसँग हारेछ, चुनाव हारेपछि उहाँ सूर्य चिन्ह लिएर चाहिँ हेटौँडामा चुनाव लड्न आउनु, त्यस्तो स्वार्थी। फेरि अहिले राजा चाहिँ ठिकै छ भन्दा आउनुहुन्छ। त्यस्ता स्वार्थी मान्छेले के बोल्नु बेकारमा, त्यस्ता स्वार्थी मान्छेले नबोले पनि हुन्छ। र राजेन्द्र लिङ्गदेनजीले पनि पुराना मान्छेलाई छोडिदिनु भएको हुनाले उहाँ अब सङ्गठन नयाँ मान्छेहरूलाई लिएर सङ्गठन गर्दै हिँड्नुहुन्छ। हामीले वास्ता नगरेको हुनाले हामी उहाँप्रति दुःखी छौँ।
जस्तै राप्रपामा चाहिँ अहिले आश लाग्दो खालको चाहिँ नेता चाहिँ तपाईँले कसलाई देख्नुभएको छ अब पुरानो पार्टी भएको हिसाबले के?
राप्रपामा अहिले मोरङ जिल्लामा चाहिँ कटुवाल चाहिँ एकजना चाहिँ नि नयाँ मान्छे आउनुभएको छ। उहाँ एउटा एक्सपिरियन्स मान्छे हुनुहुन्छ र बौद्धिक मान्छे हुनुहुन्छ, राम्रो एउटा प्रोपर्टी भएको पनि मान्छे हुनुहुन्छ। र अहिले अध्यक्षमा चाहिँ राप्रपामा मोरङ जिल्लामा चाहिँ अध्यक्ष राम्रै अहिले सुन्दैछौँ हामी। र केन्द्रमा चाहिँ हेर्ने हो भने अहिले बुद्धिजीवी र राम्रो इमान्दार मान्छे दाग्न लागेको मान्छे ध्रुवबहादुर प्रधान केन्द्रीय सदस्य सभासद पनि हो र बुद्धिमान तामाङ अत्यन्तै, अनि धवल शमशेर राणा, यी मान्छेकै आडले अलिकति पार्टीमा चाहिँ अलिकति आस्थावान भएको होला। तर राजेन्द्रजीहरूको बेहोरा अनुसारले हो भने के अरे यस यो पार्टीमा चाहिँ मान्छेहरू आउन सक्दैन पनि।
जस्तै तपाईँ राजनीतिमा लाग्दैखेरि तपाईँलाई त्यतिखेर चाहिँ तपाईँको सदस्य शुल्क तिर्नु पर्थ्यो होला, त्यो तपाईँ आफै तिर्दिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
आफै तिर्ने, हामी तिर्ने, आफूले हामीले चाहिँ के अरे जिल्लाले हामीले बुक दिन्थ्यो, रसिद बुक। त्यो रसिद बुक गएपछि त्यसलाई हुन त 1 रुपियाँ मात्रै हो, तर सदस्य बनाउँदाखेरि के अरे हामीले उनीहरूसँग पैसा माग्दा यिनीहरू त पैसा पो लिन आएछन् भन्छन् भनेर हामीले आफूले काटेको बुकमा कति पैसा भयो, कति बुक चाहिँ हामीले सकियो, त्यो पैसा आफै पेमेन्ट गरेर हामीले चाहिँ पार्टीलाई बुझाउनु पर्थ्यो। त्यो काम पनि गरेको।
जस्तै तपाईँले राजनीतिमा लाग्दै गर्दाखेरि 46-47 सालदेखि लाग्दैखेरि त्यतिखेर तपाईँहरूको पार्टी सदस्य बनाउनलाई कतिको चुनौती थियो, गाउँघरमा के थियो?
चुनौती थियो, बहुत चुनौती थियो। जस्तो अघि मैले भने रोहीबाट भागेर हिँड्नु पर्यो, यहाँ पनि के अरे यो राप्रपा हो भनेर चाहिँ हामीलाई चाहिँ यो राजावादी हो, राप्रपा यो राजावादी हो भनेर हामीलाई जोगिएर हिँड्न पनि 46 सालदेखि तपाईँको चाहिँ यो 61-62को सम्म के अरे त्यस्ता खालका मान्छेहरूलाई अलिक जोगिएरै हिँड्नुपर्ने परिस्थिति त्यतिखेर थियो। त्यस्तो पनि भोगेर आएको हामीले।
जस्तै अब तपाईँ राप्रपामा लाग्दै गर्दाखेरि अब आफ्नो सम्पत्ति पनि गुमाउनु भयो र राप्रपाले तपाईँलाई कुनै मूल्याङ्कन पनि गरेन, कुनै कदर गरेन होइन।
गरेन।
अब यो मूल्याङ्कन नगर्दाखेरि तपाईँलाई अहिले आत्मामा कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ आत्मामा अहिले के छ भन्दाखेरि यत्रो के अरे सृष्टि गरियो, यत्रो आफ्नो आफ्नो ठाउँबाट हुन त अरू अरू साथीहरूले पनि गरे होलान्। यो मोरङ जिल्लामा भर छिमेकी जिल्लामा पनि हामीले त्यत्रो के अरे दुःख मिहिनेत गऱ्यौँ, झोला बोकेर हिँड्यौँ पार्टी सङ्गठन गर्नको लागि। तर हुँदै जाँदाखेरि हामी जस्ता मान्छेलाई के अरे त्यो के अरे अहिलेको जुन पार्टीको नेता चाहिँ राजेन्द्र लिङ्गदेनजीलाई नै भन्नुपर्छ, अरूलाई भन्नुपर्ने, उहाँले वास्ता गर्नु भएन। जस्तो चाहिँ नि कुमार सुब्बा, उहाँ चाहिँ अहिले मेरो भूमि सुधार मन्त्री हुनुहुन्थ्यो इटरीको, उहाँ जस्ता मान्छे, हामी जस्ता मान्छे, दिलनाथ गिरी जस्ता मान्छे, यस्ता मान्छेहरू चाहिँ नि भास्कर भद्रा जस्ता मान्छे, यस्ता मान्छे धेरै मान्छे अब नाम लिएर पनि साध्य हुँदैन मेचीदेखि महाकालीसम्म। यस्ता मान्छे, पढालेखा मान्छे, राजनीति सोच भएका मान्छे, सम्पत्ति सकेका मान्छे, यस्ता मान्छेलाई चाहिँ राजेन्द्रजीले वास्ता गर्नु भएन। त्यो चाहिँ उहाँलाई पाप लाग्छ। त्यस कुरामा उहाँलाई पाप लाग्छ होला। न अहिलेका नयाँ नयाँ जागरुकहरू उहाँलाई चाहिँ अहिले पैसा सैसा सम्पत्ति हुने मान्छेहरू, युवाहरूले चाहिँ उहाँलाई फुइफुइ गरेर चाहिँ उचालेका होलान्। तर त्यो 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 पछि उहाँले देख्नुहुन्छ, अहिले त्यो कुरो पछि देख्नुहुन्छ कि हामीसँग बुद्धि पनि छ, राजनीति बुझेको छ। अहिले तपाईँ राप्रपामा त्यो रबिन्द्र मिश्र भन्ने चाहिँ अहिले 2 वर्ष लगभग भयो होला पार्टीमा आएको। ती मान्छेलाई के थाहा छ राप्रपाको चाहिँ कति दुःख भयो, कसले दुःख गर्यो, राप्रपा के हो, तिनलाई विधान थाहा छ तिनलाई, न के अरे राप्रपाले कति दुःख गरेर सङ्गठन गरेर यहाँसम्म ल्यायो तिनलाई थाहा। त्यस्ता मान्छेलाई चाहिँ अहिले हिरो बनाएर राजेन्द्रजीले हिँड्नुभएको छ। ठिकै छ, त्यसको लागि धन्यवाद छ उहाँलाई।
जस्तै तपाईँले राजनीतिमा लाग्दाखेरि अब त्यतिखेर अब सवारी साधनहरू पनि थिएन, अब पैदलै हिँड्नु पर्थ्यो होइन।
थिएन हजुर।
त्यतिखेर दुःख गर्दाखेरि र अहिलेको अवस्था हेर्दाखेरि तपाईँलाई चाहिँ पार्टीमा चाहिँ बेकारै लागे जस्तो लाग्छ कि लाग्दैन?
त्यतिखेर के न हुन्छ जस्तो लाग्यो पार्टीमा, के न हुन्छ जस्तो लाग्यो। अरू त्यसरी कुद्यो, साइकलमा कुद्यो, के अरे पैदल कुद्यो, आफ्नो पैसा चाहिँ के भनेदेखि के अरे ऋण काटेर पनि पैसा थिएन भने ऋण काटेर पनि के अरे कुद्यो। तर त्यो अहिले हामीले सोच्दाखेरि, अहिलेको परिस्थिति सोच्दाखेरि, तर त्यो अहिले जुन के अरे राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू जुन नभए युवकहरू त्यहाँ पुगेका छन्, तर तिनीहरूलाई यो दुःख थाहा छैन। हामीले गरेको, हामी जस्ता मान्छेले गरेको, हामी जस्ता चाहिँ गार्जेनहरूले गरेको कुरो तिनीहरूलाई थाहा छैन। हामीलाई बहुत दुःख लागेको छ, बेकारमा त्यहाँ कुदिएछ जस्तो पनि हामीलाई घरिघरि अहिले चेतना आउँछ। कमसेकम राजेन्द्र लिङ्गदेनले लक्ष्मण भण्डारी सिजुवाको हो, 2 नम्बर क्षेत्रको, तपाईँ चाहिँ किन चाहिँ के अरे आज आलस्य भएर बस्नुभएको छ भनेर एक ताली पनि उसले चाहिँ मलाई चाहिँ के अरे सोधेन। जबकि लक्ष्मण भण्डारीले नै उहाँलाई चाहिँ अध्यक्ष बनाउनुपर्छ, तपाईँ बस्नुपर्छ, के अरे उठ्नुपर्छ, तपाईँले खुट्टा छोड्नु हुँदैन भन्ने मान्छेलाई उहाँले एक फोन पनि गर्नु भएन, एउटा मेरो खोजी पनि गर्नु भएन। र हामी त्यस कुरामा सबै स्वार्थै स्वार्थमा डुबेका छन् भनेर हामी पनि चुप लाएर बसेको।
जस्तै सिजुवामा पछिल्लो समय चाहिँ राप्रपाको कति सदस्यहरू तपाईँले गठन गर्नुभएको थियो तपाईँको पालामा?
हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ 6000 थियो, 6000 त्यतिखेर पनि 6000 थियो।
6000।
जबकि काङ्ग्रेस र कम्युनिस्टको चाहिँ मारामार, सबै काङ्ग्रेस र कम्युनिस्टकोमा 6000 थियो। जब चाहिँ के अरे हामी चाहिँ के अरे राजाको जन्मोत्सव मनाउँदाखेरि दसौँ हजार मान्छे चाहिँ पञ्चै बाजासँग चाहिँ पण्डितहरूलाई चाहिँ के अरे बोलाएर हामी कार्यक्रम गर्थ्यौँ। त्यस्तो मान्छे चाहिँ आदर्श मान्छेहरू हामीले सम्झिनु पर्ने, तर त्यस्तो मान्छेहरूलाई हामीले त्यागेको छ अहिले कि हामी राजावादी नै हो, तर त्यागिसकेपछि अब हामीले त्यता चाहिँ हामीले किन बोलाएन भन्ने कुरो चाहिँ आउँदैन। तर अहिले खै त राजा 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 भनेर त्यो पर्साई कराइने, राजेन्द्र लिङ्देन के अरे त्यो पर्साईलाई देख्न नसक्ने, कमलथापा राजा ल्याउनुपर्छ भन्छ, हिजो चाहिँ सूर्य चिन्ह त्यहाँ भयो, कहिले राजा छैन भन्छ, हुँदैन भन्छ, कहिले राजा आउनुपर्छ भन्छ। एक दुईवटा बुद्धिजीवीहरू भनेका ती के अरे उयोहरू वकिलहरू राजा ल्याउनुपर्छ भन्छ। राजा ल्याउने हो भने चाहिँ एउटा टुङ्गामा गर्नुपर्छ, तर राजाले यस्ता लैपुगे मान्छेहरूको पछि लागेर राजा हिँड्नु हुँदैन। राजालाई उसलाई चाहना छ देश र जनताको सेवा गर्ने हो भने आफू अग्रसर भएर आफ्नो नेतृत्वमा चाहिँ के अरे एउटा गोलमेल सम्मेलन गर्नुपर्छ। राप्रपा पनि उत्तिको हो, एमाले पनि उति हो, काङ्ग्रेस पनि उत्तिको हो, जनजाति पनि उत्तिको हो, मधेसी पहाडी पनि उत्तिकै हो, माथि हिमालय पनि शेर्पा पनि उत्तिको, सबैलाई बोलाएर आफ्नो अध्यक्षतामा गोलमेल सम्मेलन गर्नुपर्छ। त्यो मासले के भन्छ अनि म त्यसको चाहिँ निष्कर्ष निस्किन सक्छ। तर यस्ता चाहिँ राप्रपाका चारजना मान्छेलाई अघि पछि लाएर के अरे राज संस्था पुनर्स्थापना हुन सक्दैन।
जस्तै अब राजाको कुरा गर्दाखेरि अब राजाले चाहिँ अब वंशनाश गरो भनेर पनि एउटा आरोप छ। अब त्यसलाई फेरि अब राजामै फर्काउँछन् भन्ने आश कतिको छ?
त्यो कुरामा चर्चा चाहिँ आएको, तर त्यो कुरा अहिले चाहिँ त्यसको प्रमाण केही पनि भेटिएको छैन, प्रमाण भेटिएन। जस्तो चाहिँ मदन भण्डारी मारेको र राजा वीरेन्द्रलाई मारेको कुरामा, यो कुरामा के अरे खै त सरकारमा बस्दाखेरि त्यो मदन भण्डारी मारेको कुरा पनि केही आएन। त्यो के अरे कम्युनिस्टकै विरोध गर्ने मान्छेहरूले हिजो अस्ति चाहिँ कि यो माओवादीको चाहिँ के अरे प्रचण्ड चाहिँ त्यो सरकारमा बसे त उसँग त एमालेसँग मिल्दैन थियो भने आफू सरकारमा आउँदाखेरि त्यो मदन भण्डारी कसरी मऱ्यो भनेर खोजी गर्नुपर्ने त्यो पनि भएन। मदन भण्डारीको श्रीमतीले त खोजेनन् भने अर्को त के कुरा आएर आफू राष्ट्रपति भएर आफ्नो आफू के अरे चाहिँ आफ्नो श्रीमानको मरेको चाहिँ के कति कारणले मऱ्यो भनेर चाहिँ नि त्यो राष्ट्रपति पनि बरु नखाएर त्यहाँ चाहिँ नि खोज्नु पर्थ्यो, त्यो पनि खोलिँदैन। र राजा वीरेन्द्रको लागि पनि यो विवाद मात्रै छ, कसैले टुङ्ग्याउन सकेको छैन। गिरिजाप्रसाद कोइराला राजा वीरेन्द्रको हत्या हुँदाखेरि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यतिखेर उहाँले पनि के अरे औँल्याइदिन सकेको थियो भने हुन्थ्यो, त्यो पनि काम गर्न सक्नु भएन। त्यस कारणले यो निराधारै छ अहिले,
भनेपछि अब अहिले चाहिँ राजा फर्किने चाहिँ तपाईँले कतिको चान्स देख्नुभएको छ कि छैन?
त्यो आउँदैन अहिले। राजाको पुनर्स्थापना चाहिँ अहिले चाहिँ आउन सक्दैन। किन आउँदैन भने मैले अघि भने तपाईँलाई चाहिँ त्यो पर्साईको कुरा, वकिलको कुरा, त्यो चाहिँ नि राप्रपाको कुरा, चारजना मान्छेको कुरा सुनेर आउँदैन। सबै राजालाई राजा आउँदाखेरि कम्युनिस्ट पनि उत्तिकै सम्झिनुपर्छ, काङ्ग्रेस पनि उत्तिकै सम्झिनुपर्छ, जनजाति पनि उत्तिकै सम्झिनुपर्छ, मधेसी धिमाले कुमाले पनि उत्तिकै सम्झिनुपर्छ, जनता उत्तिकै सम्झिनुपर्छ र सबैलाई गोलमेल सम्मेलन गर्यो भने तिनीहरूमा के निस्किन्छ, के निष्कर्ष निस्किन्छ, त्यसरी आउन सक्छ। नत्र भने कि दुईटै मत ल्याउनु पऱ्यो के अरे 84को चुनावमा राजावादीहरूले, त्यो पनि सम्भव चाहिँ म चाहिँ देख्दिनँ। त्यस कारणले त्यो गोलमेल सम्मेलन गरेर म चाहिँ यति कारणले म चाहिँ के अरे गद्दीमा बस्ने यसरी भनेर जनतालाई चाहिँ सबैलाई बोलाएर, नेताहरूलाई बोलाएर, कार्यकर्ता बोलाएर गोलमेल सम्मेलन गर्नुपर्छ। त्यो निचोडले के दिन्छ अनि मात्रै हुनसक्छ, नत्र भने असम्भव छ।
भनेपछि राजा ल्याउनलाई गाह्रै छ, फर्किनलाई गाह्रै छ।
गाह्रै छ, गाह्रै छ।
जस्तो अब अहिले पछिल्लो समय चाहिँ अब राजनीति क्षेत्रमा हेर्दाखेरि अब प्रधानमन्त्री केपी ओलीले अहिलेसम्म चाहिँ गरेका तपाईँले देखे अनुसार गरेका राम्रा कामहरू के छन्, त्यस्तो के छ?
राम्रो काम केही पनि छैन उसले। त्यो के अरे उहाँलाई पनि खोट लागेको छ, उहाँलाई चाहिँ चिया बगानको चाहिँ त्यत्रो जग्गाको चाहिँ खोट लागेको छ, भ्रष्टाचार गरौँ यसले भनेर चाहिँ सर्वोच्चले चाहिँ उनको निवेदनलाई क्यान्सल गरिदियो। क्यान्सल गरिदिएपछि एउटा दागी मान्छेले त्यहाँ प्रधानमन्त्रीको उम्मेदवार नहुनु पर्थ्यो भन्ने हाम्रो कुरा छ। त्यहाँ प्रधान त भोलि गएर कारवाही गर्छ भने कसलाई गर्छ त भन्दाखेरि कारवाही त के अरे भ्रष्टाचारीलाई कारवाही गरौँ भने आफै पनि परिनेवाला छ। त्यस कारणले चाहिँ नि केपी ओलीजीले जुन एउटा भीम टावर बनाइदिनु भयो दमकमा, त्यो माथि चाहिँ तुइनमा चाहिँ के अरे पहाड गण्डकी के अरे अञ्चलतिर त्यतातिर पहाडी जिल्लाको त्यस्तो चाहिँ विकट ठाउँहरूमा विद्यार्थी एउटा साना नानी बाबुहरू झोल के अरे एउटा तुइनमा चाहिँ के अरे हिँडेका छन्। त्यसलाई चाहिँ नि त्यो तुइनलाई चाहिँ के भन्दा पनि एउटा पुल बनाइदिएको थियो भने, एउटा बाटोघाटो बनाइदिएको थियो भने त्यो खर्च बेकारमा यहाँ ल्याएर चाहिँ खर्च गर्नुभयो। कुनै राम्रा काम केपी ओलीले गरेको छैन र यी यिनीहरूले गर्दैन पनि, शेरबहादुर देउवाले पनि गर्दैन, केपी ओलीले पनि गर्दैन, प्रचण्डले पनि गर्दैन, कसैले पनि गर्दैन। अब शक्ति के भने नयाँ पुस्तालाई जिम्मा दिनुपर्छ। नयाँ पुस्तालाई चाहिँ सबै पार्टीहरूले सोच्नुपर्ने बेला आएको छ। त्यही विकल्प खोजेर राजाको चाहिँ अलिकति बहुमत आएको हो, आउन खोजिरहेको छ। त नेताहरू सुध्रे भने अहिले तपाईँले सहकारी ठगहरू के के भनिरहेको छ, सहकारी ठगहरूलाई चाहिँ के भनेदेखि किन चाहिँ के अरे सिफारिस गरी गरी चाहिँ तिनीहरूलाई निकाल्नुपर्ने, खाएको छ भने लगेर चाहिँ सबैले कटघरामा समाएर सबै हालिदिनु त्यहाँभित्र। त्यस्ता दोषी मान्छेहरूलाई किन के अरे राखी छोड्नु? त्यो काम पनि गरेन भने भोटानी शरणार्थीलाई चाहिँ बेच्यो भन्ने चाहिँ उ छ। अहिले चाहिँ परराष्ट्र मन्त्रीको कुरा छ, शेरबहादुरको श्रीमती, तिनलाई चाहिँ दागी मान्छेलाई किन त्यहाँ दिएको? शेखर कोइरालालाई परराष्ट्र मन्त्री बनाउँदा हुँदैन थियो, थिएनन् काङ्ग्रेसमा त्यत्र चाहिँ विद्वान मान्छेहरू, सेतै फुलिसकेका मान्छेहरू थिएनन्। त्यस कारणले यो असम्भव, मैले चाहिँ यो पार्टीकै कारणले के अरे यो चाहिँ के अरे राजाको कुरा आएको हो। पार्टी सुध्रिनुपर्छ, अझै पनि सुध्रिने मौका छ। त्यसो हुँदाखेरि पार्टी सुध्रेर जनताको कुरा बुझेर भ्रष्टाचार चाहिँ यी सहकारी ठगीहरूलाई चाहिँ सबैले कारवाहीमा ल्यायो भने पार्टीलाई चाहिँ के अरे अलिकति जनताको आवाजलाई बुझेर काम गर्यो भने आउन पनि सक्छ। काङ्ग्रेसको अर्को विकल्प छ जनताको विरोध। एउटा मान्छे गरिबको कोखमा जन्मेर के अरे एमए पास गर्यो, त्यो मान्छे नेवी सङ्घमा वा काङ्ग्रेसमा लाग्यो, 50 वर्षको हुन्जेलसम्म त्यसले केही त्यसलाई चाहिँ पाउँदैन भने त्यो कहाँ जान्छ? घरमा पनि सम्पत्ति सकेर चाहिँ त्यसले चाहिँ एमए पास गरेको छ, त्यहाँ केही पनि पाउँदैन। बल्ल बल्ल पायो भने चाहिँ यति करोड 1 करोड अरे उम्मेदवार लिँदाखेरि एउटा चाहिँ के अरे नगरको मेयरलाई चाहिँ 1 करोड 2 करोड कहाँबाट पैसा ल्याएर चाहिँ के अरे दिन्छ? त्यो पैसा उठाउने काम पनि जो काङ्ग्रेसले गर्दैछ त्यो उनीहरूको नासिने काम हो। त्यो काम गर्नु हुँदैन, त्यो उचित हुँदैन जनताको लागि।
जस्तै अहिलेको चाहिँ आश लाग्दो पार्टीको हिसाबमा चाहिँ कसलाई देख्नुभएको छ तपाईँले?
अब अहिलेको हिसाब किताबमा आश लाग्दो रबि लामिछाने अहिलेसम्म चाहिँ त्यो समिति जो बनेको थियो समितिले उसलाई एक किसिमको तपाईँलाई केही पनि देखिएन भनेर चाहिँ एक किसिमको सिफारिस गरेको छ। त्यही हेर्दै जाँदाखेरि चाहिँ नि गगन थापाहरूले हामीसँग छ कागजपत्र, हामीसँग छ उसले खाएको के अरे ऊ छ, हामीसँग प्रमाण छ भनेर कराउँदा हिँड्ने मान्छे अहिले चुप लाएर बसेको छ। र यो रबि लामिछाने स्वच्छ मान्छे नै हो र प्रमाण भेटिएन अथवा चाहिँ यसले खाएको होइन रहेछ भने स्वतन्त्र पार्टी नै एक नम्बर हुन सक्छ मेरो विचारमा।
जस्तै अब अहिले त तपाईँलाई पछिल्लो समय चाहिँ राप्रपाको ज्ञानेन्द्र साई पनि अलिकति अहिले चर्चामै छन्। अहिले उसले चाहिँ मुस्ताङको स्याउ पनि अहिले
2 करोडमा कति करोडमा बेचेको?
बेचेको अहिले अवस्था छ। भनेपछि अहिले आश लाग्दा चाहिँ राप्रपामा पनि केही व्यक्तिहरू त छन् नि, होइन?
ज्ञानेन्द्र साई पनि आश लाग्दै मान्छे हो। ज्ञानेन्द्र साई पनि अहिले चाहिँ के अरे आश लाग्दै मान्छे हो। ज्ञानेन्द्र साई के अरे स्वतन्त्र पार्टीमा विद्वान विद्वानहरू मान्छेहरू छन्। रबि यदि केही कारणले चाहिँ रबि लामिछाने कारवाहीमा यदि पऱ्यो भने पनि डाक्टर पनि छन् त्यहाँ, इन्जिनियर पनि छन्, विद्वान मान्छे छन्, अर्को एउटा सभापति हुन्छ नि, के हुन्छ त? तर युवकहरूको चाहिँ अहिले जहाँसम्म चाहिँ के अरे उनीहरूको इच्छा छ, युवकलाई अब चाहिँ यो चाहिँ भ्रष्टाचारले गर्दाखेरि र नैतिकताले पार्टीहरूले गरेका अनैतिकताले गर्दा मान्छेको झुकाव चाहिँ युवाप्रति छ। जस्तो चाहिँ बालेन, काठमाडौँको बालेन जस्ता मान्छे, रबि जस्ता मान्छे, यस्ता मान्छेहरू स्वच्छ विचार भएका मान्छे, विद्वान मान्छेहरू चाहिँ अब युवकहरूले खोजिराखेको छ। यो पार्टीहरूले चाहिँ सुध्रिने काम गरेन भने अब आउने चुनावमा अब बाँकी राख्दैन, जनताले बाँकी राख्दैन। अब के अरे जनता आक्रोशित भइसकेको छ, त्यस कारणले जनता चाहिँ ले बाँकी राख्दैन नेताहरूलाई र त्यो कुरामा सजग हुनुपर्छ के नेताहरूले।
जस्तै तपाईँ अब चाहिँ राप्रपामा फेरि फर्किनुहुन्छ कि भन्नु के छ अब?
अहिले त्यो राप्रपामा फर्किने के अरे मेरो चाहिँ हामी धेरैजना छौँ, मभन्दा पनि।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ लगभग 200-250 जना मानिस छौँ, तर हामी फर्किनेवाला जस्तो छैन। उनीहरूले हामीलाई यहाँ जिल्लासम्मले चाहिँ हामीले बोलाइराखेको छ, आउनुहोस् तपाईँ आउनुहोस् भनेर। अस्ति चाहिँ जिल्लाको फङ्सनमा पनि बोलाएको थियो, तर हामी गएनौँ। त्यसो
फेरि तपाईँलाई है भोलि एमाले, माओवादी र काङ्ग्रेसहरूले तपाईँहरूलाई लोभ देखाएर बोलायो भने जानुहुन्न फेरि?
काङ्ग्रेसले मलाई बोलायो। मलाई चाहिँ नि के अरे 6-7 महिना अगाडि मलाई चाहिँ के भनेदेखि अस्ति खेलकुद मन्त्री हुने के अरे के लिम्बू अरे
डिकबहादुर
डिगवारजी आउनुभएको थियो। यहाँ हाम्रो चाहिँ रतुवामाईको मेयर आउनुभएको थियो। मलाई बोलाउनु भयो, तपाईँलाई थानको लाउँछौँ हामी, राख्छौँ, तपाईँको इज्जत राख्छौँ, तपाईँ काङ्ग्रेसमा आइदिनुहोस्, आखिर छोरो त तपाईँको हामीसँगै हुनुहुन्छ, आइदिनुहोस्, तपाईँ आउनुहोस् भनेर भन्नुहुन्थ्यो। मैले भने अब म त धेरै वर्ष राप्रपामा बसेँ, तर अब त्यहाँ त्यस्तो भयो, त्यहाँ चाहिँ के अरे सबै अवसरवादीहरू मात्रै हुँदो रहेछन्। त्यसो हुँदाखेरि म चाहिँ अहिले कतै पनि नजाने, कसैको टिकट नकाट्ने भनेर उहाँहरूलाई पनि त्यसै भन्ने। तर एमाले चाहिँ मलाई बोलाएन, माओवादीले पनि मलाई बोलाएको छैन। राम्रो हजुर जहाँ माओवादीमा पनि हामी जाँदैनौँ, तर एमालेमा पनि हामी जाँदैनौँ, काङ्ग्रेसमा पनि हामी अहिले जाँदैनौँ।
बोलायो भने जानुहुन्छ जानुहुन्न? एमाले र माओवादीले बोलाउन जानु जानुहुन्न काङ्ग्रेसमा?
हामी चाहिँ के भने अब यसको चाहिँ यो हामी यो यसको नतिजा हेर्दैछौँ। हामी हाम्रो जुन ग्याङ छ मेचीदेखि महाकालीसम्मको, हामी के नतिजा हेर्दैछौँ भनेदेखि यो भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन, यति कुरा हो। भ्रष्टाचारीलाई चाहिँ कारवाही भएन भनी कतिजना मान्छेको चाहिँ के अरे अहिले नेता हुँ भनेर चाहिँ काठमाडौँमा उर्लिँदै हेरौँ, कतिजना मान्छेको जफत हुन्छ चुनावमा, जमान जफत हुन्छ। यो कुरा जनताले टिक्न दिँदैन। केपी ओलीलाई त झापामा चाहिँ त्यत्रो चाहिँ लिम्बुवान चाहिँ लिम्बू चाहिँ देख्न नसक्ने, राई लिम्बू मगर देख्न नसक्ने, अनि चाहिँ यिनीहरू चाहिँ के त्यो यो कोशी प्रदेश यता चाहिँ हुनु हुँदैन भनेका भरमा चाहिँ दुनियाँ पुलिस लाएर कुटाएर एकजना मान्छे लिम्बूलाई मारे। त्यस कुराले गर्दा के कुटी मारिहाल्नुपर्छ त, के अरे वार्ता टोली बनाउनु, छलफल गर्नु, उनीहरूले मागे त एउटा जनजातिहरूले मागेको थियो, उनीहरूले के बिरायो त आफ्नो चाहिँ एउटा मौलिक हक, आफ्नो एउटा चाहिँ कुरो पनि के अरे जनतालाई राख्न नपाउने, कुटेर चाहिँ पुलिसले चाहिँ लछार र पछार गरेर एउटा मान्छे मारे। त्यसै कारणले चाहिँ ओलीजीको त झन् अहिले अब त्यस विषयले गर्दाखेरि ओलीजीलाई पाँचथर ताप्लेजुङ के अरे इलामतिर अत्यन्तै गाह्रो हुन्छ कि
भनेपछि जनताले चाहिँ नेताहरूलाई चाहिँ अब तिरस्कार गर्ने बेला आयो।
तिरस्कार हुने बेला उनीहरूकै बेहोराले गर्दाखेरि। त्यो राई लिम्बूले एउटा चाहिँ संस्कार एउटा खोजे उनीहरूले, त संस्कार खोज्छ एउटा मान्छेले, धर्म मेरो धर्म यो भन्छ, एउटा मान्छेले के गर्छ भन्दाखेरि होइन यो भयो हुन्थ्यो भन्छ, त्यतिमा चाहिँ एउटा चाहिँ जुलुस लाउला, मुर्दाबाद जिन्दाबाद मुर्दाबाद जिन्दाबाद लाउला, त जिन्दाबाद र मुर्दाबाद लाउँदाखेरि पुलिस लाएर कुटेर भक्कु कुटेर, त्यो जनता होइन, नेपाली जनता होइन, त्यस्ता मान्छेलाई गरेको छ ओलीले पनि। त्यसो हुँदाखेरि ओलीजीको पनि साह्रै साह्रै झापामा के अरे चुनाव जित्छन् जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँले राजनीति गर्दाखेरि चाहिँ अब कुनै पनि पार्टीमा नजाने, आफू स्वतन्त्र भएर बस्ने तपाईँको इच्छा छ।
त्यो हिसाब अहिलेसम्मको आजका दिनसम्म।
भोलि राप्रपाले फेरि आइज ठाउँ दिन्छु भन्यो भने के गर्नुहुन्छ?
राप्रपाले के अरे भन्दैन हामीलाई, किन भन्दैन भने अहिलेसम्म बोलाएन भने किन भन्छ उसले हामीलाई भन्दैन।
कति वर्ष भयो तपाईँहरूलाई पाखा लगाएको?
अहिले पाखा भएको लगभग एक वर्ष भयो पाखा बसेको, आफै बसेको उनीहरूले कारवाही गरेको होइन केही पनि, आफू चित्त नबुझेर बसेको, आफूलाई चित्त नबुझेर।
एक वर्ष।
त्यसो हुँदाखेरि युवकहरूको चाहिँ नि अहिले एउटा युवकहरूले चाहिँ नि अहिले चाहिँ नि यो विकल्प खोजिराखेको छ। राजा आउने विकल्प होइन, राजालाई पनि पहिलेभन्दा अलिकति चाहिँ के अरे जनताले चाहिँ पछ्याइरहेका छन्, किनभनेदेखि यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले कारवाही पनि गरेन भनेर। त्यसो हुँदाखेरि राजा तुरुन्तै आउने पनि होइन। अब के अरे संविधानमा चाहिँ त्यो के अरे छैन, अहिले चाहिँ जनताले कराउँदाखेरि तुरुन्तै राजा आउने होइन। त्यसो हुँदाखेरि जनता चाहिँ पचासौँ हजार मान्छेले ल्याउँदा पनि राजा आउने होइन। त्यसको पनि विधि हुन्छ, त्यसको क्रम सङ्ख्या हुन्छ, के हुन्छ, नियम हुन्छ। त्यसो हुँदाखेरि अब राजावादीहरूले 84मा राम्रो मत ल्याए, दुई तिहाई मत ल्यायो भने राजा आउने हो, नत्र भने के अघि मैले भने जस्तो चाहिँ के अरे गोलमेल सम्मेलन गरौँ, राजा नै अग्रसर भएर म जनताको सेवा गर्छु, म के अरे यो के अरे भनेर चाहिँ त्यो काम गर्न सक्रिय हुनुभयो राजा भन्ने पब्लिकले।
विद्वान पण्डितहरूले त यो 81 सालभित्रमा त राजा राजतन्त्र फर्किन्छ भनिरहेको छ नि त फेरि।
अनि भन्छन् त्यो कुराहरू। अब त्यो के अरे त्यो गण कसले कति हो, कसले कति हिसाब गरेको छ त्यस अनुसारले हुनसक्छ जस्तो लाग्छ मलाई। कसले कति हिसाब गरेको छ। हिजो चाहिँ राजा आउने हो भने चाहिँ के अरे उसलाई के अरे यसलाई पर्साईलाई चाहिँ के अरे ओलीले चाहिँ उहाँ लगेर थुनिदियो। यहाँ थुन्दाखेरि चाहिँ कहाँ थियो त त्यसको चाहिँ कहाँ छ त त्यो पर्साईको चाहिँ कहाँ रहेछ त खै? त्यसलाई थुन्नुपर्ने आवश्यकतै थिएन त। राजा साँच्चै आउने हो भने इन्डियाले पनि समर्थन गरेको थियो भने ओलीको के कम्युनिस्टको विरोध गरिरहेको थियो त्यो परसाईले, दुर्गा परसाईले त हो चाहना थियो राजा आउने के अरे कुरामा चाहिँ उसले पोइन्टली बोलिरहेको थियो भने त्यसलाई पकेर चाहिँ के अरे पकेर बस्दाखेरि राख्दाखेरि चाहिँ किन इन्डिया बोलेन त? त्यो कुराहरू पनि त्यसरी पनि एनालाइज गर्छौँ हामीले। इन्डियाले त्यतिखेर चाहिँ त्यो मान्छे पक्रिनु हुँदैन, पक्रेर 24 घन्टाभित्र छोड भन्न सक्नु पर्थ्यो नि त, हो यदि हो भने। त्यस कारणले होइन, इन्डियाको इसारा होइन, नेपालकै चाहिँ हामी चाहिँ गर्छौँ भन्दाखेरि पार लाग्दैन।